साथीहरू, हल्का खुसीको खबर, सबैजनालाई नमस्ते र यो जानकारीमूलक भ्लग भिडियोमा स्वागत छ। मलेसियामा रिङ्गेट हल्का केही स्टेपमाथि बढेको अवस्था छ। जुलाई महिनादेखि अगाडि 28, 50, 28ले त्यस्तै पठाउँथ्यौँ भने यो अगस्तदेखि ठ्याक्कै बढेर 30 पुगेको छ। यो मलेसियामा भएका हामी सबैलाई थाहा छँदैछ, नेपालतिर हुनुभएको साथीहरूको लागि हो। बढेको छ अहिले 30 र अहिले धेरैजसो मलेसियाका कम्पनीहरूमा ओटी पनि चलेको छैन। ओटी नचलेपछि बेसिक 1500 हो। अब धौ धौ गरेर बच्ने भनेको 1000 रिङ्गेट बचाउन सकिन्छ एकदमै कन्ट्रोल गरेर। 1000 रिङ्गेट पठाउँदाखेरि पहिला त्यही 28,000 हुन्थ्यो भने यो महिनामा चाहिँ 30,000 नेपाली जे होस् नेपालमा पुग्छ। त्यही भएको कारण हल्का खुसियाली भन्नुपर्छ। हामीहरू सबैजना खुसी छौँ। 2000 बढी हुन्छ पहिलेको भन्दा पठाउँदाखेरि। तर यो कुनै पनि ग्यारेन्टी छैन, मलेसियाको रिङ्गेट घटबढ भइरहन्छ। 2014-15तिर पनि एकचोटि 31 पुगेको थियो, वात्तै घटेर 26मा झरेको थियो भने त्यहाँदेखि 30 पुगेको थिएन, अहिले 30 पुगेको छ साथीहरू। 5 सेन्ट भए पनि बढिराखेको छ। आज अगस्त 24 तारिक हो, आजको दिनसम्म रेट ठिकै छ। साउदी, दुबई, कतारको जस्तो बढिराख्ने नघट्ने हुँदैन। यहाँको त 26मा पनि 25मा पनि झरिदिन सक्छ। यहाँको पैसाको कुनै पनि ग्यारेन्टी छैन। फेरि अब मलेसिया पनि खुल्ने हल्ला छ कता कता। अब नेपालतिर भएको साथीहरूले फेरि अब रिङ्गेट पनि बढेको छ, मलेसिया पनि खुल्दैछ भनेर खुसी नहुनुहोला। यहाँको पैसाको ग्यारेन्टी हुँदैन। हेर्दै जाऊँ कहाँसम्म टिक्छ यो, घट्छ कि बढ्छ है। यही सानो खुसीको कुरा हो। किन भन्दाखेरि एक रिङ्गेट एक रुपियाँ मात्रै बढ्यो भने 1000 पैसा धेरै हुन्छ 1000 पठाउँदाखेरि। यो अब हामी परदेशीहरूको लागि खुसीकै कुरा भन्नुहुन्छ है त, भन्नुपर्छ। सबैजनालाई धन्यवाद।